नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज मैले तपाईहरूको लागि जुन निर्जला एकादशीको बारेमा, यो एकादशीको महात्म्य, एकादशी व्रत पारण कसरी गरिन्छ, कसरी यसको पूजा गरिन्छ र यसको महिमा के छ, यसको कथा के छ, सम्पूर्ण आज म तपाईलाई विशेष जानकारी गराउनेछु। एकादशीमा जति पनि परम विष्णु भगवानका परम भक्त हुनुहुन्छ, जुन परम वैष्णव हुनुहुन्छ, उहाँहरूले त अझ विशेष गरेर सुन्नुहोला, किनकि एकादशी भन्ने बित्तिकै भगवान विष्णुको प्रिय दिन, प्रिय व्रत, भगवान विष्णुलाई खुसी गराउनको लागि गरिने एउटा भगवान विष्णुको कृपा आशीर्वाद प्राप्त गर्नको लागि गरिने एकादशी व्रत हो यो। र हाम्रो वैदिक सनातन धर्मद्वारा पनि अत्यन्तै मान्यता भएको दिन र विज्ञानले पनि साबित गरेको दिन, किनकि विज्ञान सम्मतको पनि यो कुरा छ। यदि तपाईँको स्वास्थ्य शरीर छ भने हरेक 15-15 दिनमा यदि तपाईँले एक दिन फलाहार गर्नुहुन्छ, उपवास राख्नुहुन्छ भने पेटको लागि पनि अत्यन्तै हल्का हुन्छ, धेरै तपाईँ स्वस्थ हुनुहुन्छ, भुँडी बढ्दैन, तपाईँको बोसो लाग्दैन, मोटापा लाग्दैन, अत्यन्तै ज्ञानवान हुनुहुन्छ, शुद्ध सात्विक विचार तपाईँलाई आउँछ। तर यदि बालक, वृद्ध, रोगी र कमजोरी हुनुहुन्छ, कुनै ग्यास्ट्रिकको बिमारी छ, कुनै दबाई खाइरहनु भएको छ भने यस्ता अशक्त व्यक्तिहरूको लागि भने जबरजस्ती एकादशी बस्नु पर्दैन, किनकि भोकै बसेर मात्र पनि धर्म हुन्छ भन्ने पनि छैन। तपाईँले आफ्नो मन शुद्ध बनाएर शुद्ध सकारात्मक सोच विचार लिएर कसैलाई चोरी डकैती केही नगरिकन शुद्ध कर्म गर्नुहुन्छ भने त्यही नै पूजा हो, कर्म नै पूजा हो, कर्म नै व्रत हो सबै कुरालाई, किनकि यो युगमा कर्म प्रधान युग भनिएको छ। तर पनि यदि व्रत उपवासहरू गर्न सक्नुहुन्छ भने शास्त्र पनि झुटो हुँदैन, किनकि शास्त्र मर्यादा विष्णु पुराणमा कहीँ पनि तपाईँले हेर्नुहुन्छ भने विष्णुको प्रिय दिन भएको कारणले गर्दा र यो एकादशी उपासेर कतिपय कुराहरू यस्ता यस्ता महान कथाहरू छन्, यस्ता महिमा छन्, महात्म्यहरू छन्, यस्तो किसिमको तपाईँले फल पाउन सक्नुहुन्छ जो समस्त पाप गरिएका कस्ता कस्ता पापहरू पनि यहाँ एकादशी व्रतले पनि नष्ट हुने भएको कारणले गर्दा आज म तपाईँलाई यसको जानकारी गराउनेछु। र विशेष गरेर 2081 साल जुन असार महिनाको, यो ज्येष्ठ महिनाको, हुन त यहाँ सूर्य सौर मानले असार लागिसक्छ, असार 3 गते पर्न गएको छ एकादशी व्रत, तर चन्द्रमानको आधारले तपाईँको ज्येष्ठ शुक्ल पक्षमा पर्न जाने एकादशीलाई निर्जला एकादशी भनेर भनिन्छ। र यस दिन तुलसी दल रोपण गर्नु पनि भनिएको छ, तुलसी बीजारोपण गर्नु भनिएको छ, तर तुलसी बीजारोपण भने यहाँ द्वादशीको दिनलाई लिएको छ, किनभने यदि स्मरतानाम भनेर स्मार्तहरूको लागि विशेष गरेर तपाईँले असारको 2 गते 3 गते सोमबारको दिन तपाईँले लिन सक्नुहुन्छ। असारको 3 गते सोमबार परेको छ र पुरा 58 घडी 59 पला पुरै दिन परेको छ हजुरको चित्रा नक्षत्रमा अत्यन्तै राम्रो छ। तुला राशिको चन्द्रमा हुनुहुन्छ। 17 तारिक यानि कि तपाईँको जुन 2024 जुन 17 तारिकको दिन स्मार्तहरूको लागि यसै दिन तपाईँले एकादशी व्रत लिन सक्नुहुन्छ भने यदि परम वैष्णव हुनुहुन्छ जसले द्वादशी युक्त एकादशी गर्नुहुन्छ भने उहाँहरूको लागि 18 तारिक र असारको 4 गते मङ्गलबार पर्न गएको छ। यो दिन तपाईँले अघिल्लो दिन तपाईँले स्मार्तहरूको लागि एक दिन अगाडि नै गर्नुहोला र त्यो अर्को दिन तपाईँले नुहाइधुवाइ गरेर तुलसीको तपाईँले बीज रोपण पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर एकादशीको आज म तपाईँलाई महिमा पनि बताउने गरेको छु। यस्तो किसिमको महान एकादशी व्रतलाई जुन भगवान् श्री कृष्णले युधिष्ठिरले सोध्दै गर्दाखेरि भगवान् श्री कृष्णले बताएको श्री कृष्ण र वासुदेवको संवाद स्वरूप यो ज्येष्ठ महिनाको जुन शुक्ल पक्षमा पर्न जाने एकादशीको महिमा म तपाईँलाई बताउनेछु। यहाँ के भनिएको छ भन्दा यो कथालाई यहाँ व्यास मुनिले, किनकि व्यास मुनिको पासमा गएर भीमसेनले सोध्नु भएको छ। यहाँ त पुरा पुरा भीष्म पितामहले नै व्यास मुनिसँग सोधेको कुरा रहेछ। भीमसेनले विशेष गरेर पुकार लगाउनुहुन्छ कि मेरो पूज्य माता कुन्ती र पूज्य मेरा भ्राता युधिष्ठिर तथा अर्जुन, नकुल, सहदेव, द्रौपदी सहित एकादशीको व्रत सबैले यिनीहरूले राख्ने गर्नुहुन्छ, सबैले व्रत गर्ने गर्नुहुन्छ र मैले पनि शिक्षा दिएकै छु। यदि किनकि तिमीहरूले यो एकादशीको दिन सकभर अन्न नखानु, सकभर एकादशीको दिन विशेष गरेर चामल नखानु, भात नखानु भनिएको छ। एक जति तपाईँले जतिवटा सिता तपाईँले चामलको भात खानुहुन्छ त्यति जन्म नरक जान पर्छ पनि भनिएको छ। परम वैष्णवको लागि त्यसरी पनि भनिएको छ भने त्यसै गर्दा यो अन्न नखानु भनिएको छ। तर यदि अन्न खायो भने तिमी नरकमा जान्छौ भनेर मैले शिक्षा दिएको छु। यस्तो यस्तो तरिका मैले बताइदिएँ, तर मैले के गरौँ, 15 दिनको पछाडि एकादशी आउँछ, हरेक 15-15 दिनमा एकादशी आउँछ। र विशेष गरेर हाम्रो घरमा सधैँ झगडा उत्पन्न हुन्छ भनेको छ, किनकि भीमसेनलाई जठराग्नि उहाँको पेटमा यस्तो अग्नि, जठराग्नि नामक अग्नि हुनुहुन्थ्यो, यति भस्म गर्न सक्ने तेज थियो उहाँको पेटमा, जे खाइदिए पनि पचाइदिने त्यस्तो किसिमको हुँदा र अरू चार भाइको भन्दा पनि डबल आहार उहाँको भीमसेनको भएको हुँदाखेरि भीमसेनले जीवनमा कहिले पनि भोकै बस्न सक्नुहुन्थेन। उहाँको लागि सबैभन्दा ठुलो समस्या भनेको भोकै बस्नु, एकादशी उपास्नु, व्रत गर्नु, यो अत्यन्तै समस्या भएको कारणले गर्दा जहिले एकादशी आउँछ त्यही दिन घरमा झगडा हुन्थ्यो, किनभने अरू सबैले एकादशी उपास्ने, भीमसेनलाई भोजन नभई नहुने, यस्तो स्थिति उत्पन्न भइरहेको छ। मेरो उदरमा अग्निको निवास छ भनेर भीमसेनले आफै पनि भन्नुभएको छ भीमसेनले। र विशेष गरेर यस्तो अन्नको आहुति नदिकन त मेरो पेट त मेरो चर्बीले त कहिल्यै पनि मेरो चर्बीले मेरो पेटै चाटिदिन्छ भनेर भीमले भन्नुभएको छ, भीमसेनले। यहाँ मैले तपाईँलाई भीष्म पितामह बताएको छु, भीष्म पितामह नभएर भीमसेन भनेको भीमको नाम छ, हजुरले मिलाएर बुझिदिनु होला। र विशेष गरेर त्यस्तो किसिमको पेटमा जब जठराग्नि नामक अग्नि भइसकेपछि त्यो अग्निलाई त्यो क्षुधा शान्त गर्नको लागि के गर्ने त, कसरी मैले व्रत गर्ने त भनेर भीमसेनले त्यसरी सोध्दै गर्दाखेरि व्यास मुनिसँग गएर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, शरीरको रक्षा गर्न मनुष्यको परम धर्म हो, किनकि शरीर धर्मम खलु धर्म साधनम भनेको छ। जब हाम्रो शरीर छ तब धर्म पनि हामीले गर्न सकिँदैन, बिना शरीर केही पनि गर्न सकिँदैन। चार्वाक धर्ममा त यहाँसम्म भनिएको छ कि यावत जीवेत तावत जीवेत ऋणम कृत्वा घृतम पिबेत। त्यसै कारणले गर्दाखेरि कुनै पनि हजुरले यस्तो उपाय बताइदिनुहोस् मलाई, के गरौँ जसले सर्प पनि मरोस्, लौरो पनि नभाँचियोस्, यस्तो किसिमको मलाई डबल अर्थ लाग्ने उपाय बताइदिनु होला भनेर व्यास मुनिसँग भीमले सोध्दै गर्दाखेरि यस्तो किसिमको व्रत उहाँले भन्नुहुन्छ जो वर्षमा एक दिन मात्रै गरे पनि पुग्छ। हरेक 15-15 दिन यदि तपाईँले उपास्न सक्नुहुन्न भने कमसेकम जीवनमा अथवा वर्षमा तपाईँले एकचोटि मात्र गर्नुभयो भने पनि तपाईँलाई त्यसले सबै समस्त दोषहरू पापहरू नाश गर्छ भनेर यस्तो लौरो पनि नभाँचिने, सर्प पनि मर्ने यस्तो किसिमको उपाय महामुनि व्यासले बताउनुहुन्छ। र के बताउनु भयो त भन्दाखेरि विशेष गरेर यस्तो कि हे भीमसेन, यस्तो किसिमको व्रत गर्नु जो व्याधिहरूको नाश गरोस्, संसारमा शरीरमा तपाईँको रोग व्याधिलाई नाश गरौँ, 24 एकादशीहरूमा को फल पाउन सक्ने, दिन सक्ने यस्तो एउटा अचम्मको सबैभन्दा ठुलो पावरफुल, सबैभन्दा खतरा, सबैभन्दा दुःख कठिनवाला व्रत जुन नामै छ निर्जला एकादशी व्रत, जसलाई घन्टा घन्टामा अथवा दिनभरि पेटमा केही न केही खाना नभई नहुने, बस्न नसक्ने त्यस्ता भीमसेनलाई अब निर्जला दिनभरि भोकै, त्यो पनि पानी पनि नपिइकन कसरी बस्ने त, यस्तो किसिमको व्रत उहाँले बताइदिनु भयो। व्यासले भन्नुहुन्छ ज्येष्ठ महिनाको जुन शुक्ल पक्षमा आउने जुन एकादशीको नाम निर्जला एकादशी हो र यसमा ठाकुरजीको जुन भगवान विष्णुजीको चरणोदक पनि वर्जित भनिएको छैन, चरणोदकलाई सम्म वर्जित मानिएको छैन, किनकि तपाईँले यदि नित्य भगवान विष्णुलाई स्नान गराएर तपाईँले जुन चरणोदक पिउने गर्नुहुन्छ भने त्यो चरणोदक भने अवश्य पनि पिउनु होला, यसलाई मना गरिएको छैन। तर अन्तको पानी तपाईँले पिउनु हुँदैन र त्यो चरणोदक पनि तपाईँले सब गरेर पेटमा नपुग्ने गरी थोरै मात्रामा तपाईँले जहाँ कण्ठैमा हराओस्, घाँटीसम्म पुगोस्, यस्तो किसिमको तरिकाले तपाईँले चरणोदकलाई मात्र तपाईँ नित्य पुजारी हुनुहुन्छ, नित्य तपाईँ भगवान विष्णुको स्नान गराउनुहुन्छ भने मात्र त्यसरी तपाईँले चरणोदक लिन सक्नुहुन्छ, नत्र त्यसलाई पुरा दिन निर्जल भनिएको छ। यस्तो कारण, यस्तो अकाल मृत्युलाई पनि हरण गर्नेवाला जो निर्जला एकादशीको व्रत जसले श्रद्धा भक्तिपूर्वक रहेर यसको व्रत गर्दछ त्यसले 24वटै वर्षमा जुन 24वटा एकादशी हुन्छन् त्यसमा अझ विशेष गरेर दुईटालाई कहिले मलमास कहिले छयमास गरेर तपाईँको 26वटा एकादशी जसले उपासीको व्रत पुरा पाउँछ भनेर यहाँ भनिएको छ। एकादशीहरूमा को सबैको फल यही एकै दिनको लागि व्रत गर्नाले पाइन्छ। कमसेकम एकचोटि जीवनमा एकचोटि त यति दुःख त गर भनेर व्यास मुनिले भनिसकेपछि यस्तो गर्दै गर्दाखेरि तपाईँलाई विशेष गरेर यसमा पितरहरूको लागि पनि पितृको निमित्त पनि पङ्खा, छाता, कुनै पनि कपडा या जुत्ता, तपाईँले कुनै सुन चाँदीहरू या कुनै मिट्टीको माटाको घैँटो, घडा घडा भनिएको छ। यस्तो किसिमको कुरा कुनै आफूले चलाउन सकेका 5 प्रकारका अथवा कुनै पनि प्रकारका यस्ता फलहरू, सिजन अनुसारका फलहरू, मौसमजन्य फलहरू इत्यादि तपाईँले दान यदि गर्न सक्नुहुन्छ भने, अथवा मिठो जलको प्याउ भनिएको छ, मिठो सर्बत, जल, खुदे पानी या केही न केही तपाईँले मिश्री पानी या सर्बत पानी कुनै पनि यस्तो मिठोवाला गुलियो बनाएर तपाईँले पानी अथवा कुनै सर्बत कसैलाई पिलाउन सक्नुहुन्छ भने पनि यो दिन तपाईँले गरेको अक्षय फल प्राप्त हुनेछ। अत्यन्तै तपाईँलाई अघिपछिको भन्दा बहुत यहाँ धेरै फल मिल्नेवाला हुन्छ। हातमा तपाईँले, किनकि तपाईँको विशेष गरेर यहाँ के भन्नुहुन्छ, मुखमा हमेसा तपाईँको मुखमा ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्र भनिन्छ। भगवान विष्णुको अत्यन्तै प्रिय मन्त्र ओम नमो भगवते वासुदेवाय। यदि तपाईँको कुण्डलीमा बुध ग्रह कमजोर छ भने पनि ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहुन्छ भने बुध पनि बलियो हुन्छ, मामा मावलीको सुख पाउनुहुन्छ, व्यापार वृद्धि हुन्छ, स्मरण शक्तिमा वृद्धि हुन्छ, बहिनीको सुख पाउनुहुन्छ, हरेक कुरामा तपाईँलाई गणित ट्यालेन्ट गराउँछ। कुनै पनि कानुनी ज्योतिर्विद हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँको बुध त्यसै पनि बलियो हुन्छ भने, र यहाँ विशेष गरेर भगवान् जो स्वयं वासुदेवको कृपा तपाईँले जब प्राप्त हुनुहुन्छ, उहाँको आशीर्वाद मिल्यो भने जगतमा तपाईँलाई कुनै पनि कुराको कमी रहने छैन। यस्तो किसिमको यो द्वादशाक्षरी मन्त्र तपाईँको मुखमा रहिरहोस्। त्यो दिन सबैले कसैसँग झगडा, वाद विवाद, रिस राग केही नगर्नु होला, ईर्ष्या द्वेष कसैलाई केही नगर्नु होला, मनमा कसैलाई मनद्वारा पनि एउटा पाप, किन मन वचन र कर्मद्वारा हामीले हरेक पल हामीले पाप गरिरहेका हुन्छौँ, मनद्वारा, वचनद्वारा, कर्मद्वारा। यसको व्याख्या धेरै छ, अहिले म लामो त उता व्याख्यातिर गइनँ, तर हजुरले सर्कटमा किन हजुर बुद्धिमान हुनुहुन्छ, बुद्धिमानलाई इसारा काफी भनिएको छ, यतिमा हजुरले अर्थ बुझ्नुहोला। र साथसाथमा यस्तो मन्त्रको, यही मन्त्रको जप लगाएर 5 वर्षका ध्रुव भक्त, यस्ता महान भक्त यति छोटो उमेरमा त्यस्तो महान पद उपाधि हासिल गर्न सक्ने ध्रुवको कहानी त हजुरहरूलाई सर्वविदित नै छ, जानकारी नै छँदैछ पक्कै पनि हजुरलाई पनि। एउटा गुरु मन्त्र जुन नारद भगवानले दिनुभएको थियो, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जपेर ध्रुवको त्यो ध्रुव पद प्राप्त गर्नुभयो। यस्तो महान मन्त्र तपाईँले जप्नुलाई यो मन्त्र श्रीमद् भागवत महापुराणमा यसको सार बताइएको छ। र त्यस्तै गरेर यदि हजुरले सक्नुहुन्छ भने निर्जला गर्नुहोला, यदि सक्नुहुन्न भने कमसेकम उपास त नबस्न भन्दा कमसेकम फलाहारी लिएर पनि, फलाहारी भएर पनि तपाईँले गर्न सक्नुहुन्छ। किनकि ध्रुवले प्रथम मास फलाहारमा गरेर तपस्या गरे, त्यसपछि तपस्या आफ्नो आहार घटाउँदै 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 पहिला फलाहार, त्यसपछि अल्पाहार, त्यसपछि गर्दै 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 हावा गरेर लास्टमा हावा खाएर मात्रै गर्ने, कति समयसम्म पानी मात्रै खाएर अनेक प्रकारका यातनाहरू सहेर, अनेक प्रकारका जङ्गलमा जनावरको पीडा सहेर, भोक निद्रा प्यास सबैलाई भुलेर त्यो एउटा बिचरा 5 वर्षको बालकमा भगवान्को कृपा प्राप्त नभइकन हुन त ईश्वरको कृपा बिना केही हुँदैन, तर पनि एउटा बच्चाको अठोट देखिसकेपछि सबै ऋषिमुनि आशीर्वाद, नारदहरूको आशीर्वाद, कृपा, मार्गदर्शन पाइरहनु भयो। यो उहाँको भाग्य पनि थियो र उहाँको एउटा अठोट पनि थियो। किनभने त्यही भएर भनिएको छ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। यदि हामीले सही सकारात्मक सोचेर यदि राम्रो पुण्य कर्म गर्न हामी केही सोच्छौँ भने, किनकि पहिलो कुरा तपाईँको इच्छा नै छैन भने जीवनमा केही पनि तपाईँले हासिल गर्न सक्नुहुन्न। कुनै पनि कुरा तपाईँलाई मनमा इच्छा नै छैन, जागृति नै छैन, कुनै ललक नै छैन, केही पाउने चाहना नै छैन भने जीवनमा केही सिक्न सकिन्न, केही गर्न सकिन्न। उमेर कहिल्यै बुढो हुँदैन। तपाईँको मन जब थाको, जब मनले तपाईँले केही कुरा सिक्न छोड्नुभयो, केही जिज्ञासा राख्न छोड्नुभयो भने तपाईँ बुढो भयो भने जान्नु होला। किनकि कपाल फुल्दैमा, दारी फुल्दैमा, रङ फुल्दैमा कोही बुढो हुँदैन, यो त शरीरको लक्षण मात्र हो। तर तपाईँको मनै बुढो भयो भने मनमा कुनै पनि इच्छा रहेन, बाँच्ने इच्छा रहेन, कुनै सिक्ने इच्छा रहेन, कुनै भोग विलास गर्ने इच्छा रहेन, मन त्यसै तृप्त हुन थाल्यो भने अब तपाईँले बुझ्नुहोस् तपाईँ बुढो हुँदै जानुभयो भनेर। यसै कारणले गर्दाखेरि यस्तो पावनहारी यसको ध्रुवको कथा त तपाईँ जान्नुभएकै छ। छैटौँ मासमा नै तपस्याको फल उहाँले पाउनु भएको थियो, भगवान् प्रकट भइसक्नु भएको थियो। किनकि यदि श्रद्धा भक्तिपूर्वक तपाईँले गर्नुहुन्छ भने कतिपयले जीवन कतिका जीवनै गए, कतिका युगौँ युग गए, कल्प कल्पान्तर गए, तर पनि भगवान्को दर्शन पाइँदैन। तर तपाईँले श्रद्धा भक्तिपूर्वक सम्पूर्ण मनलाई समर्पित गरेर भगवान्लाई समर्पित गरेर अगाडि बढ्नुहुन्छ। यस्तो किसिमको तपाईँले अत्यन्तै श्रद्धा भक्तिपूर्वक कुनै पनि व्रत उपवास गर्नुहुन्छ भने भगवान् तुरन्त प्रकट हुनुहुन्छ। भगवान्लाई पाउन त्यति धेरै गाह्रो पनि छैन। मनमा तपाईँले मात्र मनको अहङ्कारलाई हटाइदिनु होला, घमण्डलाई हटाइदिनु होला र मनका विकारहरू हटाइदिनु होला। निर्मल स्वच्छ पावन मन बनाएर तपाईँ अगाडि बढ्नुहुन्छ भने श्रद्धा भक्तिपूर्वक भन्दा त्योभन्दा ठुलो केही छैन। किनकि नास्तिकको सङ्गत नगर्नु, दृष्टिमा प्रेमको रस, किनकि यो एक दृष्टिमा के फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको छ। तपाईँको जस्तो दृष्टि छ त्यस्तै यो संसार छ। एक दृष्टि तपाईँले बदल्ने बित्तिकै संसार बदलिन्छन्, आफन्त पनि बदलिन्छन्, शत्रु पनि मित्र बनाउन जान्छन्। जब हामीले आफ्नो मनभित्रका आफैभित्रका षट् विकार छवटा शत्रुलाई जब हामीले बसमा राख्न सक्छौँ भने तपाईँले मनलाई बसमा राख्न सक्नुहुन्छ भने संसारलाई तपाईँले जित्न सक्नुहुन्छ, मोक्ष तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यसै कारणले गर्दा सबै चिजलाई तपाईँले वासुदेवको रूप सम्झेर इत राधे उत राधे जित जित दिएको तित राधे भने जस्तै जहाँ जहाँ तपाईँ जानुहुन्छ हर चिजमा कण कणमा भगवानको विराजमान छ। जताततै तपाईँले विष्णुमयम जगत भनेर विष्णु भगवानलाई तपाईँले जताततै जहाँ पनि हेर्नुहुन्छ भने कण कणमा विराजमान भनेर भनिएको छ। यस्तो सोच राखेर तपाईँले जहाँ तहीँ तपाईँले त्यसरी गर्नुहुन्छ भने यो व्रतको पुण्य अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सबैलाई वासुदेव, तपाईँले कसैलाई शत्रुलाई पनि तपाईँले नमस्कार गर्न नछोड्नुहोला, किनकि तपाईँले कसैलाई पनि नमस्कार गर्नुहुन्छ भने तपाईँले उसको शरीरलाई नमस्कार गरेको होइन, उसभित्र रहेको परमात्मालाई तपाईँले नमस्कार गरेको हुन्छ। शत्रु पनि खुसी, उसले त गमक्क पर्छ, वाह उसले त मलाई त नमस्कार गर्यो भनेर ऊ पनि मक्ख पर्छ। तर तपाईँले वास्तवमा उसलाई गरेको हुनुहुन्न, उसको भित्र रहेको परमात्मालाई नमस्कार गर्नुभएको छ। परमात्माले तपाईँको नमस्कारलाई सुन्नुहुनेछ र तपाईँको पुकारको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। यस्तै गरेर यो संसारमा तपाईँले कसैलाई पनि दिल नदुखाएर सबैलाई मन राखेर गर्नुहुन्छ भने कुनै पनि अपराधहरू नगर्नुहोला, शुद्ध सात्विक भोजन गर्नुहोला, हरेकका दोषहरू क्षमा गर्नु, किनकि क्षमाभन्दा ठुलो दान केही छैन। क्रोधलाई त्याग गरेर सत्य भाषण गर्नु, झुटो बोलेर पनि तपाईँलाई जहाँ तपाईँलाई 100वटा एउटा झुट बोल्दा 100जनालाई बचाउन सक्नुहुन्छ, 100जनाको कल्याण हुन्छ भने त त्यहाँ ढाँटे पनि तपाईँलाई पाप लाग्दैन। तर जहाँ आवश्यकता नै छैन, स्वार्थको लागि तपाईँले ढाँट्नुहुन्छ भने त्यहाँ बहुत ठुलो पाप छ। तपाईँले गरेका पुण्यहरू पनि तपाईँका नष्ट हुन्छन्। तपाईँका 32 लक्षण भएर पनि दुईवटा अवगुण छन् भने तपाईँका त्यही दुईवटा अवगुणको कारणले गर्दा सबै गुणहरू नष्ट गरिदिन सक्छ। एउटा आलुले पुरै तपाईँको बोराको आलुले गनाउन हाल्न सक्छ, या एउटा तलाबलाई एउटा कुहिएको भौताले गन्ध गरिदिन सक्छ भने तपाईँका अनेक प्रकारका गुणहरूलाई पनि एउटै दोषले नाश गरिदिन सक्छ। त्यसैले यस्ता नराम्रा दोषहरूलाई त्यागेर यो मन्त्रको तपाईँको मुखमा एउटा धुन बनोस्। खाँदा सुत्दा उठ्दा हिँड्दा जे गर्दा पनि तपाईँको श्वास प्रश्वासमा प्रश्वास प्रश्वासमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर तपाईँले जति बेला पनि मनमा खाली हुँदाखेरि एउटा धुन बनाउनुहुन्छ भने जीवनमा त्योभन्दा ठुलो मन्त्र, त्योभन्दा ठुलो धर्म केही छैन। र विशेष गरेर यसरी पूर्ण रूपमा तपाईँले यस्तो किसिमको फल प्राप्त गर्नुहुन्छ कि दिनभर तपाईँले भजन कीर्तन अथवा कुनै रात्रिको तपाईँले कुनै रासलीलाहरू, कृष्णका लीलाहरू, कृष्ण सम्बन्धी कथाहरू सुन्नुहुन्छ, कथा सुनाउनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ, जागरण बस्नुहुन्छ रात्रि, सक्नुहुन्छ भने त अति उत्तम छ। नत्र त्यो गर्न सक्नु भएन, कुनै तपाईँ कामकाज हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहीँ त्यस्तो परिस्थिति मिलेको छैन। आजको यो युगमा अस्त व्यस्त जिन्दगी छ, अन्नपानीको शरीर हो, कसैको शरीरले साथ देला, कसैको शरीरले साथ नदेला। यी सबै कुरालाई विचार गरेर तपाईँले आफ्नो उमेरको स्वास्थ्यको ख्याल गरेर त्यही अनुरूप तपाईँले व्रत पनि गर्न सक्नुहुनेछ। यसरी तपाईँले व्रत गरिसकेपछि द्वादशीको दिन तपाईँले ब्राह्मणलाई तपाईँले कुनै फल, दुध, दही, घिउ, चामल, सुपारी, जनै अथवा दक्षिणा तपाईँले जे जति सक्नुहुन्छ र सिधा बनाएर उठाएर द्वादशीको एकादशी उपास गरेर द्वादशीको दिन तपाईँले आफ्नो कुनै पनि आफ्नो गुरुलाई, या कुनै सच्चा ब्राह्मणलाई या कुनै सत्पात्रलाई हजुरले यसरी आफ्नो सकेको दक्षिणासहित केही दिन सक्नुहुन्छ भने यो अझ तपाईँले विशेष फल पाउनुहुन्छ। कुनै कन्याकुमारीहरूलाई टिको लगाएर कुनै बटुकोहरूलाई तपाईँले केही खान दिन सक्नुहुन्छ, केही प्रसादहरू वितरण गर्न सक्नुहुन्छ। भगवान्लाई विष्णुलाई भोग लगाइसकेपछि तपाईँले यसरी गर्न सक्नुहुन्छ। र त्यसै गरेर कसैलाई यदि भोजन गराउन पनि चाहनुभयो भने भोजन भण्डारा केही लगाउन सक्नुभयो भने यो यसको त अत्यन्तै ठुलो महिमा बताइएको छ। त्यस्तै गरेर आफ्नो तपाईँले पाइला पाइलामा तपाईँले आफ्ना इच्छाहरू मागिरहनु पर्दैन। भगवान्लाई यदि श्रद्धा भक्तिपूर्वक गर्नुहुन्छ भने भक्तको लागि, किनकि जब बच्चो जन्मन्छ 6 महिनासम्म बच्चाले केही खाँदैन, त्यसलाई अन्न पानी केही चाहिँदैन भन्ने कुरा भगवान्ले बुझेर माता बच्चो जन्मनभन्दा पूर्व उसको स्तनमा भगवान्ले प्रकृतिले दुधको निर्माण गरिसकेको हुन्छ र एउटै त्यही दुध खाएर त्यही बच्चालाई त्यही आमाको दुधमा सबै कुराको पोषण, सबै कुराको भिटामिन त्यही दुधले पोषण गरिदिन्छ। त्यस्तै किसिमबाट तपाईँलाई पनि हामी त सबै भगवान्का सन्ततिमा, हामी त भगवान्को लागि एउटा बच्चा बराबर नै हौँ। हाम्रो दुःख चिन्ता कहाँ के छ भगवान्ले हर पलमा हेरिरहनु भएको छ। किनकि यदि तपाईँले दिनरात यो संसारलाई त्यागेर संसारको चिन्तामा रमण नगरेर भोग विलासमा लिप्त नभएर गृहस्थमा बस्दा पनि अति आसक्त नभएर यदि तपाईँ परमार्थको लागि, किनकि यो जीवन त क्षीण छ, पुनरपि जननम पुनरपि मरणम, हर हमेसा अवसर तपाईँले पाउनुहुन्न, यो जीवनको एउटा अवसर हो। किनकि गृहस्थ धर्म हो, गृहस्थ धर्म चारै वर्ण आश्रमको मूल त हो, तर पनि यदि तपाईँले आफ्नो समयअनुसार तपाईँले आफ्नो गृहस्थ धर्म निभाइसकेपछि त्यसपछि तपाईँको वानप्रस्थमा या सन्यास आश्रममा तपाईँ प्रवेश गरिसकेर या भगवान्को तपाईँ नित्य जति संसारको लागि तपाईँ पागल भइरहनु भएको छ त्यति त यदि तपाईँ यो भगवान्को लागि जगत कल्याणको लागि तपाईँ पागल हुनुहुन्थ्यो भने आजसम्म तपाईँलाई मोक्ष प्राप्ति हुन्थ्यो या कहीँ न कहीँ ईश्वरको दर्शन प्राप्त हुन्थ्यो। किनकि यो शरीर त यो संसार तपाईँले जति भोगविलास गरे पनि करोडौँ लाखौँ दिनको कमाए पनि लास्टमा खाने भातै हो जाने घाटै हो भन्दा चाल, किनकि जिन्दगी अत्यन्तै क्षीण छ।
नष्ट भएर जान्छ। यो त आजको भोलि हो, दुई दिनको रामछाया हो। पाप र पुण्यको हामीले फल भोगेर लिएर जाने हो। त्यसैले गर्दा अलिकति जीवनमा तपाईँले जे जति गर्नुहुन्छ, जे कमाउनुहुन्छ त्यसको दशांश कमसेकम भगवान्को नाममा पनि राख्नुहोला। भगवान्को नाममा तपाईँले केही दान पुण्यहरू गर्नुहोला। कहिलेकाहीँ सक्दा व्रत गर्नुहोस्, व्रत गर्न नसके कुनै दान पुण्य गर्नुहोस्, पाठ पूजा लगाउनुहोस्। सालमा एक वर्ष तपाईँले ग्रह शान्ति गर्नुहोस्, घरमा सुख शान्ति गर्नुहोस्, वास्तु दोष नाश हुन्छ, घरमा रहेका नकारात्मक ऊर्जाहरू नाश हुन्छन्, तपाईँको मनमा रहेका विकारहरू नाश हुन्छन्। बेला बेलामा भगवान्का कथाहरू महिमाहरू सुन्ने गर्नुहोस्। साधु सन्तहरूको चरण त जुन घरमा पर्दैन त्यो शमशान घाट भनिएको छ। जसको घरमा तुलसी छैन, जसको निधारमा तिलक छैन, जसको शिक्षा बन्धन बाँधेको छैन, त्यो के ब्राह्मण भनिएको छ। जसलाई ब्रह्मविद्या ज्ञान छैन, जो अध्यात्ममा चिन्तन छैन, जति बेला पनि भोग विलासमा मात्रै लिप्त छ भने त्यो ब्राह्मण भए पनि र शूद्र बराबरको त्यसले, किनकि कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भनेको छ। हामीले कर्म गरेको फल पाउने त हाम्रो हातमा छैन नि त। तर तपाईँले के गरिरहनु भएको छ त्यसको लेखाजोखा त माथि भइरहेको छ। जस्तो कर्म गर्नुहुन्छ त्यही फल तपाईँले पाउने, हामी त निमित्त मात्र हो। तर दुई दिनको दिनमा हामी जब यत्रो 84 लाख योनि पार गरेर आएको यो जीवन छ भने यसको हामीले सदुपयोग गर्न जान्नुपर्दछ। त्यसै कारणले गर्दा प्राणी मात्रलाई जगत कल्याणको भाव राखेर, जगतको कल्याण राखेर परोपकाराय पुण्याय पापाय परपीडनम, त्यत्र 17-17वटा पुराणहरू लेखेर पनि लास्टमा व्यासलाई शान्ति नभइसकेपछि अन्तिम पुराण 18 पुराण जुन 18औँ पुराण भागवत श्रीमद् भागवतमा 18,000 श्लोक छन्। यसको पनि सार के छ त भन्दा यो जगतको धर्मको सार भनेको परोपकाराय पुण्याय पापाय परपीडनम अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। 18 पुराण लेख्दा पनि भगवान विष्णुलाई जब शान्ति नभइसकेपछि अन्तिममा किन निष्कर्ष गर्नु भन्दा परोपकार भनेको पुण्य नै हो, धर्म अरूलाई दुःख दिनु पाप, अरूलाई सुख दिनु पुण्य, यति छ पाप र पुण्यको महिमा, यसको अर्थ। यस्तै गरेर हरेक कुरा तपाईँको सोचमा, खानामा, सङ्गतमा, रङ्गतमा, जस्तो खाना त्यस्तै। किनकि भीष्म पितामह जस्ताले पनि त्यस्ता महान त्यागी गङ्गा पुत्र स्वयं भएर अष्ट वसु भएर पनि दुष्ट दुर्योधनको पापी अन्न खानाले उनको रगत दूषित भयो र बुद्धि पनि दूषित भयो र भगवान् वासुदेवको शान्तिदूत बनेर दिँदाखेरि त्यत्रो सभामा भन्दा त्यत्रो उपदेश दिँदा कसैको उपदेश दिँदा कुरा बुझ्नु भएन र कौरवको साथमा लडाइँ लड्दाखेरि त्यो किसिमको मरण हुनु पर्यो। हामी संसारमा आएपछि मर्न अवश्य पनि निश्चित छ। जति हामी बाँचिन्छ तबसम्म तपाईँले जति धर्म पुण्य गर्न सक्नुहुन्छ त्यही हो लिएर जाने। त आदरणीय दर्शकवृन्द, वास्तवमा जसले यो संसारको महिमा, एकादशीको महिमा, भगवानको महिमा, जिन्दगीको अर्थ बुझेको छ उसले धेरै भाउता लिनु पनि पर्दैन। जे जति गर्नुहुन्छ कुनै पनि धर्मले कसैलाई पनि लुट, चोरो डकैती गर, उसलाई दुःख देऊ, उसलाई ह्याप, उसलाई निन्दा गर, उसलाई वचनद्वारा पाप गर, कसैलाई चित्त दुखाएर तपाईँ बोल्नुहुन्छ भने पनि त्यो पनि वचनद्वारा पाप हुन्छ। किनकि आज त तपाईँले उमङ्ग हुन्छ, राक्षसी आसुरी प्रवृत्तिमा के हुन्छ भने अरूलाई दुःख दिएर, अरूलाई तर्साएर, अरूलाई हँसाएर, अरूलाई लुटेर, अरूलाई दुःख दिएर तपाईँ एकैछिनलाई क्षणिक खुसी त देला। किनकि भनिएको छ जो चिजले तपाईँलाई क्षणिक सुख दिन्छ त्यसले पछि गएर तपाईँलाई दुःख दिन्छ। औषधि तितो हुन्छ तर पछि गएर त्यसले तपाईँको शरीरलाई अमृत समान बनाइदिन्छ। त्यही गरेर जो वर्तमान तपाईँले सुख भोग विलास गरिरहनु भएको छ, आजको भोगले भोलि तपाईँलाई रोग दिन्छ भने आज तपाईँले साधु इन्द्रियलाई, ब्राह्मणको कर्तव्य के भन्दा इन्द्रियलाई तपाएर व्रत गर्नु, वेद पढ्नु, पढाउनु, दान दिनु, दान लिनु, भगवानको सत्सङ्गतमा लाग्नु। किनकि सत्य सङ्गतमा लाग्नु भनेकै पण्डित भनेको जसले सत्यको बाटो पहिल्याउँछ त्यही पण्डित भनिएको छ। यसै कारणले गर्दा हरेक 15-15 दिन यदि सक्नुहुन्छ भने स्वस्थ हुनुहुन्छ र तपाईँ यदि इच्छा तपाईँले मनमा ला छैन, इच्छा छैन भने पनि गर्न पर्दैन। जो कुरा मनैबाट इच्छा भएर गरिन्छ त्यही कुरा मात्र तपाईँलाई वास्तवमा फल मिल्छ। त्यसै कारणले गर्दा भगवान् वासुदेवले भन्नुहुन्छ यस्ता किसिमका परम भक्तहरू मलाई प्रिय छन् भनेर भन्नुको छ, जसले सदा अरूको कल्याणको निमित्त आफ्नो जीवन समर्पित गरेका छन्। कुनै आफ्नो स्वार्थ केही छैन, स्वार्थको लागि उनीहरूले गरेका हुन्नन्। जगत कल्याणको निस्वार्थ भावले तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने त्यही तपाईँको मन पवित्र छ भने मात्र पुण्य हुन्छ। र यस्ता भीमसेनलाई पनि यसरी व्यास मुनिले बताएको कुरा निर्जला एकादशीको महिमा आज तपाईँलाई मैले आफूले जाने बुझेअनुसार जे जति जाने हजुरलाई बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, हजुरलाई यो भिडियो के कस्तो लागेको छ, किनकि यसको महात्म्य हजुरले सुन्न सुनाउन सक्नुहुन्छ अथवा हजुरसँग पुस्तक छ भने ल्याएर तपाईँले एकादशी महिमाको कथा पुस्तक कुनै किनेर ल्याएर तपाईँले पढ्न पनि सक्नुहुन्छ अथवा योग्य तपाईँले कुनै गुरु आफ्नो स्थानीय कुनै गुरु ब्राह्मणद्वारा पनि तपाईँले सुन्न सक्नुहुन्छ। आएर घरमा भगवान् विष्णुको पूजा लगाउन सक्नुहुन्छ, सत्यनारायण पूजा लगाउन सक्नुहुन्छ, केही दान दक्षिणा दिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने अझ विशेष तपाईँलाई 100% तपाईँले फल त्यसको प्राप्त गर्नुहुनेछ। कसैको जगतको कल्याण गर्न भाव लिएर तपाईँले कुनै पनि प्रकारको सानो पनि तपाईँले कसैलाई दुःखमा सहयोग गर्नुहुन्छ भने पनि त्यो पनि तपाईँको लागि विशेष विशेष फल लागु हुनेछ। यसै कारणले गर्दाखेरि यो ब्रह्म वैवर्त पुराणमा पनि यसको महिमा, यसको कथा बताइएको छ। तपाईँले मौसम जन्य यदि तपाईँले निर्जला बस्न सक्नुहुन्न भने कमसेकम फलाहार लिएर पनि तपाईँ बस्न सक्नुहुन्छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै।
यस्तै यस्तै विशेष किसिमका धार्मिक आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न तपाईँले यस च्यानलबाट निरन्तर रूपमा पाइरहनु भएकै छ। र यसको साथसाथमा निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, कुनै पनि यस्ता वास्तु सम्बन्धी जिज्ञासाहरू छन् भने कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ, कसैको चिना टिप्पणी हेराउन देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न ट्युसन पढ्न चाहनुहुन्छ, या आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, या तपाईँको कुण्डलीमा कुनै पनि प्रकारका काल सर्प दोष, भूत पिशाच बाधाग्रस्त योग, व्यभिचार योग, अल्पायु योग, वैधव्य योग, गुरु चाण्डाल योग, कालसर्प दोष, पितृदोष या कुनै पनि यस्ता दरिद्र अरिष्ट योगहरू छन् भने यस्ता दोषहरूलाई कसरी निवारण गर्ने, तपाईँको कुण्डलीमा कस्ता कस्ता योगहरू छन्, महान कुलदीपक भन्ने राजयोगहरू पो छन् कि, पञ्च महापुरुष नामक राजयोगहरू पो छन् कि, या कुनै त्यस्तो दरिद्र दुःख जीवनभर दुःख गरेर कहिले प्रगति नगर्ने खालका योग पनि छन् कि, के कस्तोको तपाईँको योग्यता छ, स्वदेशमा बसेर फाप्छ कि विदेशमा फाप्छ कि, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, प्रेम विवाह फाप्छ कि अरेन्ज विवाह फाप्छ, स्वदेशमा विदेशमा बिजनेस व्यापार के गर्दा राम्रो, घर परिवारको सुख तपाईँलाई कतिको मिल्छ, परिवारले साथ सपोर्ट कतिको दिन्छन्, जीवनमा केही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कुन ग्रह तपाईँको खराब छ, के गरेर तपाईँलाई उद्धार गर्न सकिन्छ, हरेक प्रकारका घरमा तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको छ, कुलपितृ बिग्रेका छन्, जति कमाएर ल्याए पनि घरमा सुख शान्ति हुँदैन, पैसा बच्दैन, घरमा धनको सह रहँदैन भने अवश्य पनि एकपल्ट हजुरले मसित वाट्सएपमा आएर आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुन्छ, एकपल्ट सम्पर्क राख्न सक्नुहुन्छ। कुनै बौसी फुक्नुपर्नेछ, फुक्का गर्नुपर्नेछ, कसैले जादु टुनामुना गरिदिएको छ, बेगार पारिदिएको छ, कुलपितृ बिग्रेका छन्, कुनै रोग पत्ता लागेको छैन, लाखौँ करोडौँ खर्च गर्नुभयो, कहीँबाट व्यथा पत्ता लाग्दैन, सन्चो पनि हुँदैन, समस्या जहाँको त्यहीँ छ भने अवश्य पनि तपाईँलाई कसै न कसैले केही न केही गरिदिएको हुनसक्छ, कुलपितृ बिग्रेका हुनसक्छ, पितृदोष घरमा हुनसक्छ, कालसर्प दोष हुनसक्छ। यसको निवारण योग्य ज्योतिषीसँग तपाईँले आफ्नो जन्मकुण्डली देखाएर मात्र तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको वास्तवमा राशि कुन हो, के कस्तो समस्या तपाईँलाई परेको छ, कसरी तपाईँको जीवनलाई प्रगति उन्नतितिर लाउन सकिन्छ, जीवनलाई कसरी सुखी बनाउन सकिन्छ, यी सम्पूर्ण तपाईँका भूत भविष्य वर्तमान जान्नको लागि हजुरले वाट्सएपमा आउनु पर्ने हुन्छ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने सामान्य शुल्क आजको युगमा फ्रीमा केही पनि पाइँदैन, किनकि जहाँ समस्या त्यहीँ समाधान छ, समाधान ग्यारेन्टी चाहिँ तपाईँको हुन्छ। सामान्य दक्षिणा भने तपाईँले अनलाइनमा दिनुपर्ने हुन्छ, जसको लागि तपाईँ वाट्सएपमा रहेको अहिलेसम्म तपाईँले भिडियोमा नम्बर देखिसक्नु भएकै छ होला, 98 27 43 43 43 नेपालकै एनसेलकै नम्बर हो। यही नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर हामी त्यहीँबाट जोडिन सक्छौँ, भलाकुसारी गर्न सक्छौँ। आफ्नो खाता नम्बर क्युआर कोड तपाईँलाई म त्यहीँ उपलब्ध गराउने नै छु। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र यदि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कुनै मनमा तपाईँलाई के लागेको छ, कुनै सप्रेत कुरा सुन्न मन लागेको छ, कुनै भित्री दिलका कुरा गर्न मन लागेको छ, प्रेममा असफलता भइरहेको छ, केही न केही तपाईँलाई त्यस्तो केही गोप्य कुरा गर्नुपर्ने छ भने पनि अवश्य पनि तपाईँले आफ्नो मनका कुरा राख्न सक्नुहुनेछ। सबै कुरा तपाईँको समाधान हुने एकमात्र च्यानल साधना ज्योतिष सेवा केन्द्रमा आएर तपाईँले प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ। यदि तपाईँ दिल्लीमा हुनुहुन्छ, दिल्लीको आसपास हुनुहुन्छ या कहीँ पनि इन्डियामा हुनुहुन्छ भने तपाईँले माथि स्क्रिनमा तपाईँले नम्बर देखिसक्नु भएको छ होला, दिल्लीको नम्बर पनि जुन 83 687 63 061, यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर भलाकुसारी गरेर तपाईँ कहाँ हुनुहुन्छ, म दिल्लीको शालिमार बाग क्षेत्रमा छु, यहाँ आसपासमा तपाईँ यदि कुनै पनि नजिकको स्थानमा हुनुहुन्छ भने यदि भेट्न सम्भव जहाँ छ भने तपाईँ प्रत्यक्ष मलाई भेट्न पनि सक्नुहुनेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।